मान्छेलाई छिट्टै करोडपति हुन मन लागेछ, धैर्य धारण पनि नगर्ने। अब अरू एक दुईजनाले बाहिर गएर कमाएर आए, त्यो देखिसकेपछि अह म पनि त्यही गर्छु। उसको बिचरा के हालत छ, उसले खाएर गएको छ कि नखाएर गएको छ कि अर्को देशमा उसको ज्यान कस्तो छ, मान्छे दिनदिनै लास पनि त आइरहेको छ, दिनदिनै मरि पनि त रहेको छ। नेपालमा हिजो Saudi Arab, Malaysia, Dubai, Qatar जानेहरूले जति रिमिट्यान्स भित्रायो, यो अमेरिका, जापान, जर्मन, कोरिया, यो ठुलो देशका कुरा गर्नुहुन्छ नि, त्योबाट रिमिट्यान्स आएको म देख्दिनँ। किनभने अहिले पछिल्लो अवस्थामा के छ भने श्रीमान विदेश, श्रीमतीले लिएर डेरामा राख्देऊ। सुन्नुहोस् है, एउटा बडो ठुलो विडम्बना छ, श्रीमतीले लिएर डेरामा राख्दै श्रीमती र बच्चा बच्ची अब अरू छ
तपाईँ आर्थिक क्रान्ति भन्नुहुन्छ, यहाँ किसानले मल पाउँदैनन्, तपाईँ आर्थिक क्रान्ति कृषिबाट गर्न सकिन्छ भनेर कसरी पत्याउनु म?
होइन। मल सबैभन्दा पहिला एउटा कुरा, अब त्यो पछिल्लो गरिसकेपछि फिल्डमा उत्रिसकेपछि को कसरी नाच्यो भन्ने कुरा अलग हो, तर गर्ने कोही थिएन न त।
के आयो भर्खरै मात्र
विनोद चौधरीसँग कम्पिटिसन गर्यो, हालिमुहाली गर्नलाई पनि त हामीले त खुल्ला छोडिदियौँ नि त, हामी झोला बोकेर गयौँ अर्काको देशमा गुलामी गर्न, अनि विदेशीलाई यहाँनिर हालिमुहाली गर्ने ऊ त गर्ने त भयो नि।
ठुला मान्छेले त हालिमुहाली गरेका रहेछन् नि सर, हो कि नै भन्नुहोस् त?
यहाँ त अर्काले गरेर देखेपछि ओहो गराउने, आफूले गर्नु पऱ्यो भने पछाडि सारी अर्काको चाहिँ कसरी हुन्छ, चोरेर हुन्छ, ढाँटेर हुन्छ कि खाने, भित्र बाहिर बाहिर गजबको जिन्दगी देखाउने, सधैँभरि यो फेक जिन्दगी देखाएर हुँदैन। म अरूको देशमा गएर म त नेपालमा केही उपाय नलागेर गरी खाने नभएर म चाहिँ आएँ, हजुर मलाई बरु जे दिनुहुन्छ दिनुहोस्, म खान्छु, मलाई काम दिनुहोस् भन्दै रुँदै मर्दै म विदेश जाँदैन।
अब
किनभने म मेहनत पसिना ख्याउन जानेछु, म मेरै देशमा एक मुठी खाएर पनि म खुसी छु।
तपाईँले यति भन्दै गर्दा सुन्नुहोस् अङ्कित सर, तपाईँले यति भन्दै गर्दा अहिले भर्खरै अमेरिकाबाट तपाईँलाई अपर्च्युनिटी आयो भने तपाईँ आफै भाग्नुहुन्छ अमेरिका।
होइन, म चाहिँ पैसाको लहर लाग्यो, मान्छेहरूलाई पैसाको नसा लाग्यो भन्छु मैले। यो पैसाको नसाले यस्तो बनाएको त्यो मान्छेलाई जति कमाए पनि पुग्दैन। अब अहिले अमेरिका गएपछि ठुलो पैसा कमाइ हुन्छ कि, जस्तो पहिला Saudi Arab, Malaysia, Dubai, Qatar हुन्थ्यो, अहिले अमेरिकासम्मको लहर छ। अमेरिकाभन्दा अर्को देश कहाँ जाने मान्छेले अलिकति जति त्यहाँ गएपछि सजिलै चाहिँ पैसा टिप्न पाइन्छ कि, त्यहाँ गएर चाहिँ अलिकति सजिलै पैसा कमाइ हुन्छ कि, जिन्दगीमा सुख सयल खोज्दा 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 मान्छे आफूलाई चाहिँ रोगी बनाइरहेछ। अनि गर्दा गर्दा अब अर्काको देशमा कति दिन बसेर साध्य हुन्छ, कति दिन उसको देशमा काम गर्ने, आफ्नो परिवार एउटा देशमा छ, आफ्नो सम्पूर्ण गृहस्थी चाहिँ जिन्दगी बित्ने सम्पूर्ण सर्कल एउटा देशमा छ, केही समय गएर
तपाईँले यसो भन्दै गर्दा नि अङ्कितजी, अहिले डिबी भर्नेको भर्खरै मात्र हिजो मात्र रिजल्ट प्रकाशित भयो। नेपालमा लगभग 15-16 लाखभन्दा बढीजनाले फर्म भरेको भेट पाइयो। तर मान्छे नेपालीहरू विदेशमा जाने त लहर छ नि।
त्यही त, यही लहरले त देश यस्तो पछाडि परिरहेको छ। नेपालमै गरौँ, आफ्नो ठाउँमा जस्तो मानिलिउँ, आफ्नो घरमा पानी चुहियो भनेर छिमेकीको घरमा डेरा मागेर बास मागेर कति दिन बस्ने?
त्यो मात्र होइन अङ्कितजी, सुन्नुहोस् न, फेरि अर्को कुरा छ, आफ्नो घरमा घर जस्तो भएन भने त बास माग्नु पनि पर्ला नि।
हामी त कमसेकम आफ्नो छानो छाएपछि अर्को दिनमा अब यस्तो छ, बास माग्नु केही सीमित समयको लागि जानुपर्ने एउटा अर्को कुरा हो, तर आफ्नो देशमा केही पनि गर्न नचाहने, ढलेको सुनको नउठाउने, अर्का देशमा गएर टोयलेट सफा गर्ने जुन प्रवृत्ति छ हाम्रो देशमा, आउने बेलामा चाहिँ चट्ट चिल्ला चिल्लाका कपडा लगाउने, नयाँ कपडा लगाउने,
तर त्यसो भन्दै गर्दा टोयलेट सफा गर्नु पनि काम होला नि त फेरि। ठिक छ,
आफ्नो देशमा जे काम गर्छ त्योभन्दा बढी हैसियतमा त्यो गएर काम गर्छ भने त्यो अलग हो। तर आफ्नो देशमा हुँदा हुँदै पनि क्षणिकमा पैसा कमाइन्छ भनेर मेरो देशमा त केही छैन, त्यहाँ जाने भने त त्यही हो, म नेपालमा गरी खान नसक्ने भए, म माग्ने भए, मेरो उपाय लागेको छैन, मलाई बचा हजुर, म भोकै मर्ने भए भनेर त्यसको अगाडि गुलाम हात जोड्न चाहिँ किन जाने?
हो। तर नेपालमा हो
तपाईँसँग क्षमता छ, तपाईँको क्षमता खोजेर ऊ आए आए लैजान्छ र तपाईँको त्यो क्यापेसिटी अनुसार तलब दिन्छ भने त्यो अलग कुरा।
नेपालमा फेरि यो काम जे विदेशमा गरिन्छ,
त्यहाँको चाहिँ एउटा सामान्य
तपाईँले भन्न खोजेको जे विदेशमा गरिन्छ नेपालमा चाहिँ त्यो कामहरू गर्दैन भन्ने तपाईँको मनसाय हो।
त्यो त बिल्कुलै हो। यहाँ त मान्छेले काम भन्ने कुरा चाहिँ यहाँ कसरी हुन्छ, शरीर मान्छेको पछिल्लो अवस्थामा मैले के मूल्याङ्कन गरेँ भने सुखको खोजी, यो जे जति भइरहेछ सुखको खोजी, मान्छेले यो गरेपछि सुख हुन्छ कि, त्यो गरेपछि सुख हुन्छ कि, पैसा कमाएपछि सुख हुन्छ कि, गाडी चढेपछि सुख हुन्छ कि, होइन अब त्यस्तो गरेपछि सुख हुन्छ कि भन्ने चक्कर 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 चक्करमा मान्छे अझ छटपटाउँदै गइरहेछ। एउटा कुरा चाहिँ के मूल्याङ्कन गर्छु भने हामी हिजो महिनाको 15,000 कमाउँदाखेरि पनि हाम्रो लाइफ मजाले पर्फेक्ट चलाएको थियो, हाम्रो आवश्यकताहरू त्यस्तै पूर्ति थिए, हाम्रो ऋण धेरै थिएन, हाम्रो दौडधुप एउटै थियो। अब अहिले महिनाको 2 लाख कमाउनेहरूको पनि हेर्नुहोस्, तिनीहरूको अझै पुगिरहेको छैन, अझै कमाउनु पाए हुन्थ्यो, अझै चाहिँ 5 लाख कमाउनु पाए हुन्थ्यो भन्ने छ।
हो।
जिन्दगीभरि कति कमाउनु पर्छ भन्ने मान्छेलाई एउटा टार्गेटै छैन, जति कमाए पनि नपुग्ने चिज रहेछ भने यही नहुने चाहिँ जिन्दगीभरि एउटा नसल्टिने समस्या हो यो, होइन? जति दलदलमा फस्दै गयो, पैसाको नसामा फस्दै गयो, अझै पैसाको मोह लाग्छ भने कहिलेसम्म दलदलमा फस्ने र आफ्नो चाहिँ सुखको जिन्दगी, आफ्नो चाहिँ अब नर्मल जिन्दगीलाई चाहिँ तनावमा पार्ने। हामीले सीमित पुरै हुन नसक्ने ऊर्जा, पुरै हुन नसक्ने इच्छा राखेर त्यसको पछाडि दौडिँदाखेरि त हामी सुख शान्ति चयन सबै गुमायौँ। साँच्चीकै राम्रो मनले गर्ने हो भने हामीलाई धेरै पैसा पनि चाहिँदैन, धेरै महत्त्वाकाङ्क्षी हुन पनि जरुरी छैन। आफ्नो देश भने आफ्नै देश हुन्छ, आफ्नो देशमा भविष्य खोज्यो भने भोलिका दिनमा आफ्ना सन्ततिले पनि त्यहीँ खोज्छन्।
त्यसो भन्दै गर्दा अहिले तपाईँले हेर्नु भएको छ कि छैन, इन्स्टिट्युटहरूमा कोरिया जानेको लहर, अनि आएर जापान जानेको लहर, अनि आएर त्यति भन्दै गर्दा हिजो मात्र प्रकाशित भएको इडिबी भरेर अमेरिका जानेको लहर तपाईँले हेर्नु भएको छ?
हो, यो सबैको कारण एउटा छ, पछिल्लो अवस्थाको शिक्षा। मान्छेले केही नपढाए मान्छेले नजानेर त्यो कार्य गर्नु अलग हो, तर यहाँ त पढे लेखिसकेपछि काम गर्न हुन्न, पढेपछि अलिकति सुखको जिन्दगी जिउनुपर्छ। सिपले जिन्दगी दिउने हो, त्यसको एउटा सीमित टाइम हुन्छ। अब स्कुल गयो भन्दैमा त्यसलाई चाहिँ काम गर्नु हुँदैन, त्यसलाई चाहिँ अब अलिकति राम्रो कपडा लगाएर हिँड्नुपर्छ, पढे लेखेका मान्छेले यस्तो गर्नु सुहाउँदैन भन्ने चक्करमा गाउँमा काम गर्न पनि लाज मान्ने होइन। अब मान्छेले छिट्टै करोडपति हुन मन लागेछ, धैर्य धारण पनि नगर्ने। अब अरू एक दुईजनाले बाहिर गएर कमाएर आए, त्यो देखिसकेपछि अह म पनि त्यही गर्छु। उसको बिचरा के हालत छ, उसले खाएर गएको छ कि नखाएर गएको छ कि अर्को देशमा उसको ज्यान कस्तो छ, मान्छे दिनदिनै लास पनि त आइरहेको छन्, दिनदिनै मरि पनि त रहेको छन्, नेपालमै पनि त मान्छे गरेर सफल भएको छन्। आफ्नै देशमा जबसम्म हामीले काम गर्ने वातावरण बनाउँदैनौँ, आफ्नै देशमा हामीले सम्भावना हुन्छ भनेर खोज्ने कोसिस गर्दैनौँ, तबसम्म हामी जति भौतारिए पनि अझ झन् यो हिजो Saudi Arab, Malaysia, Dubai, Qatar जानेहरूले जति रिमिट्यान्स भित्रायो, यो अमेरिका, जापान, जर्मन, कोरिया, यो ठुलो देशका कुरा गर्नुहुन्छ नि, त्योबाट रेमिट्यान्स आएको म देख्दिनँ। किनभने ठुला देशहरू यति चलाक छन् कि तपाईँले जति कमाउनुहुन्छ नि त्यो पैसा त्यहीँ सकिने गरेर उनीहरूले व्यवस्था बनाएका छन्। तपाईँ अहिले जानु, जाने बित्तिकै ए तपाईँले 1 रुपियाँ तिर्नु पर्दैन, आइफोन पाउनुहुन्छ। अब त्यो आइफोन तिर्नलाई 6 महिना तपाईँले काम गर्नु पऱ्यो, 6 महिनाको कमाइ आइफोनमा भयो। अब तपाईँलाई गाडी निकाल्नु मन लाग्यो, 1 रुपियाँ तिर्नु पर्दैन होइन। अब 35 महिना त्यसले खाइदिन्छ। फेरि अब गर्दा गर्दा घर किन्न मन लाग्यो, अब ती देशहरूमा रमाइलो पनि त्यस्तै राख्दैछ छ। हप्तामा चाहिँ 2 दिन छुट्टी लिनै पर्छ, छुट्टीको दिन घर बस्नु पनि रमाइलो गर्नु जानु पर्छ। जति कमायो त्यो त्यति खर्च हुने व्यवस्थापन गरेको छ। तपाईँले विदेशमा गरेको मेहनतले तपाईँको घर बन्दैन, तपाईँको त्यो देशको चाहिँ बन्ला। अनि अब अर्को अवस्था चाहिँ के छ भने हो यस्तै हो, जान्छ जान्छ 10-15 वर्ष बस्छ, 2 रुपियाँ कमाइ हुँदैन। नेपालमा आएर त मतलब पहिला त करोडौँ ल्याउँछ यो गर्छु भने हुन्छ, पछि फर्किने बेलामा के हुँदैन। त्यसपछि के गर्नु, नेपाल आएर नेपालमा आयो धुलो धुवा त्यस्तै आफ्नो बच्चा बच्ची बालबच्चालाई जान्छ र त्यो अदृश्य खालको पछाडि सरायो। पिआर लिन्छ, त्यसपछि त्यहाँ बस्छ, त्यो परिवारलाई जान्छ भने त्यो मान्छे यहाँ कसरी फर्केर आउँछ? उसको बच्चा बच्चीको होला पढाइ त्यहीँ हुन्छ, जोडिया होला, उसका चाहिँ विभिन्न चाहिँ बिमाका कुरा होला, सबै कुरा होला नि। छोडेर आउने बित्तिकै जिरो भयो, यहाँबाट फेरि नयाँ सुरु गर्नु पर्यो। त्यो पनि चाहिँ यस्तो देशमा आएर कसरी गर्ने भन्ने भोलि बिहान त्यहाँ बसिसकेपछि त उनीहरूको मनोबलमा बढ्छ बढ्छ, जुन सुविधा भोगे आउँछ त्यो सुविधा छोड्न मान्छेले मन गर्दैन क्या। त्यस कारणले अहिले सुरु सुरुमा केही समय आउँछन् भनेर हामी चाहिँ विदेश जान्छन्, एकदम खुसी खुसी भएर चाहिँ गाउँभरिमा भएका पैसाहरू निकालेर दिँदै गरेका छौँ। तिनी मान्छे अब एक खालको पछाडि सरायो। अब सबै पछाडि सर्दै जाने हो, रामे पनि विदेश जाने, हरि पनि विदेश जाने, श्यामा विदेश जाने, तपाईँ विदेश जाने, म विदेश जाने, सबै विदेश जाने हो भने यो गाउँको विकास कसले गर्ने, गाउँमा विकासको योजना कसले ल्याउने, गाउँलाई अलिकति अब परिवर्तन कसले गर्ने, सबैजना बाहिर गएपछि सम्भावना छैन नि।
हुन त हो नि अङ्कलजी, तर तर
यो गाउँलाई नै सोच्नुपर्छ, यो गाउँलाई चाहिँ रोजगारको सिर्जना गर्नु पर्यो, यो ठाउँमा चाहिँ रोजगारको उद्योग धन्दाको सिर्जना गर्नु पर्यो, के चिज सम्भावनाका खोजीहरू गर्नु पर्यो। सुरुमै पैसा कमाइन होला, बिस्तारै बिस्तारै जब सुरु हुन्छ आफ्नो देशमा महिनाको 2000 किन नबदला, तर तपाईँ 20 महिना गर्नुभयो भने 20 महिना पछाडि तपाईँहरू महिनाको 10-15 हजार 15-20 हजार हुँदै जान्छ। त्यसै गर्दै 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 जाँदा नेपालमा तपाईँले 15-20 हजार कमाउनु भए पनि विदेशमा 50-60 हजार कमा बराबरको जिन्दगी तपाईँले मजाले जिउनुहुन्छ। ती आवश्यकताहरू तपाईँले मजाले पुरा गर्नुहुन्छ। पछिल्लो अवस्थामा त विदेशले के गरायो भने अब विदेश भनौँ न एक हिसाबले श्रीमान म्याक्सिममको घरहरूमा श्रीमती र बच्चा बच्ची घर, श्रीमानहरू विदेश, चाहे त्यो अमेरिका हो, चाहे जापान हो, चाहे जर्मन हो, चाहे अस्ट्रेलिया हो, चाहे साउदी हो, चाहे मलेसिया हो। अहिले पछिल्लो अवस्थामा के छ भने श्रीमान विदेश, श्रीमतीले लिएर डेरामा राखिदेऊ। सुन्नुहोस् है, एउटा बडो ठुलो विडम्बना छ। श्रीमतीले लिएर डेरामा राख्दै श्रीमती र बच्चा बच्ची। अब गाउँमा हुँदाखेरि पो उनीहरूले खेती गर्थे, पाती गर्थे, बाख्रा पाल्थे, चल्ला पाल्थे, कुखुरा पाल्थे, सबै गर्थे, दुई पैसा इन्कम हुन्थ्यो, श्रीमानले कमाएको पैसा बस्थ्यो। अब यहाँ त केही छैन, एउटा चाहिँ सीमित कोठाभित्र बसेका छन्। अब खानु पऱ्यो तरकारी इन्डियनले उत्पादन गरेको, नेपालीमा त अब सबै बाहिर जान थाल्यो, उत्पादन गर्ने कमै छन्। कपडा लगाउनु पऱ्यो इन्डियन, खानु पऱ्यो इन्डियन, अब सम्पूर्ण चिज चाहिँ मोबाइलदेखि आइफोनदेखि गाडी जे सुख सुविधाका चिज सबै विदेशी प्रोडक्ट प्रयोग गर्ने हो। अब भन्दा गर्दा गर्दा युरिया त्यसमा प्रयोग हुने मल पनि विदेशी हुन्छ भनेपछि त उसको श्रीमानले जे जे विदेशी गएर कमाउँछ त्यो पैसा त यहाँ हामी जुन खर्च गर्छौँ त्यो माध्यमबाट बाहिर गइरहेको छ क्या। भने देशमा एउटा पैसा पनि स्टक हुन सकेन। तपाईँ सबै विदेशै गएर आउनुहोस् न, देशमा देशको आर्थिक क्रान्ति हुँदै हुँदैन कि देश त अझ उँधो गतितिर जान्छ। त्यस कारणले अब व्यक्ति बन्ने हो, आफ्नो जिन्दगी मात्रै सोच्ने हो भने त अब जे जे गर्दा पनि हुन्छ। तर मान्छे भएर जन्मिसकेपछि मान्छेका नैतिक धर्म हुन्छन्, जो राज्यप्रति पनि हामीले गर्नुपर्ने जिम्मेवारी हुन्छन्। त्यो राज्यप्रतिको जिम्मेवारी पनि निर्वाह गर्ने हो र भोलिका दिनमा नेपाली हुँ भन्दाखेरि गर्व गर्ने, आफ्नो देशलाई बनाउने हो यदि भने तपाईँ हामी सबैजना यहीँ कसिनुपर्छ। विदेशको मोहमा नलागौँ, म यति भन्छु। सुरु सुरुमा बडो मिठो देखिन्छ, सुरु सुरुमा डलर देखिन्छ, तर त्यो डिप्रेसनको ठुलो शिकार बनाउने फ्याक्ट्री छ त्यहाँ, होइन? मान्छेलाई झन् ठुलो बेरोजगार बनाउने फ्याक्ट्री छ। अहिले हाम्रा बाले यहीँ गर्दाखेरि हामी के सोच्छौँ होला भने सबै सम्भावनाहरू देख्छौँ, तर बाउ नेपालमा सम्भावना नदेखेर विदेश गयो भने छोरोले के देख्छ त? छोरो पनि विदेशै देख्ने हो।
बाउ छोराछोरी सबै सँगै भएपछि छोरो सही ठाउँमा छ कि गलत ठाउँमा छ कि कोसँग लागिरहेको छ, पढि लागेर राखेको छ कि पढाएको छैन कि ज्ञानी छ कि छैन भने
तर देश यसो भन्दै गर्दा सुन्नुहोस् न अङ्कितजी, यसो भन्दै गर्दा तपाईँले देशमा के के चाहिँ तपाईँले देख्नु भएको छ त्यस्तो कुराहरू नेपालमा बसेर गर्नै सकिन्छ?
ए एभ्रिथिङ फर्स्ट अफ अल त तपाईँले सामान्य अरू केही गर्नु पर्छ। नेपाललाई यदि धनी बनाउने एउटा गजिबको चाहिँ काम छ टुरिज्म। तर विदेशबाट विदेशी नेपाल घुम्न आउँदाखेरि हेर्न लागि यहाँ केही छैन।
हो, त्यो सरकारले तपाईँ
होइन, सरकारले मात्रै घोटेर ल्याएर योजना दिने होइन नि त, गर्ने मान्छे यहाँ तगडा तैनात भएपछि नै त सरकारले दिएको योजना काम हुने हो। यहाँ त गर्न सक्ने मान्छेहरू बाहिर छन्, जो अलिकति टाँटा बाँटा भने जस्ता गरेर दुई चार पैसा ल्याएर कम खाएर जिन्दगी बनाउने जस्ता कामसँग मतलब छैन, तिनीहरू यहाँ चाहिँ हाली मुहाली भएर सरकारको बजेट तिनले पचाए। असली कृषक कहाँ पनि गएन, असली चाहिँ यहाँका चाहिँ काम गर्ने मान्छेहरूका त्यो बजेट गएन, गर्ने मान्छेहरू बोलिदिने मान्छेहरू यहाँ छैनन्। एउटा चाहिँ दलालको हालीमुहाली यही कारणले हो। तपाईँ हामीले आफ्नो देशमा भविष्य देख्दैनौँ, विदेश गएर फेसबुकमा कमेन्ट गर्छौँ यस्तो हाम्रो देशमा यस्तो भयो भनेर चिच्याउँछौँ, त्यो चिच्याएर केही फाइदा छैन। अगाडि आएर जनप्रतिनिधि जनता नेताको अगाडि तपाईँ आँखामा आँखा जुदाएर तैँले यो किन गर्न सकिरहेछ भनेर ताकेता गर्नुहोस् त। विकास देशमा नभएर कहाँ विकास हुन्छ? यहाँ त अलिकति इमान जमान भन्ने पनि मान्छेमा छैन नि। अलिकति नैतिक धर्म, अलिकति इमान जमान र इमान्दारिता भन्ने छैन यहाँ। अलिकति 2 रुपियाँ भए पनि खान पाए हुन्थ्यो, 2 रुपियाँ भए पनि अलिकति चाहिँ गोजीमा हाल्न पाए हुन्थ्यो। सानो सानो चिजले गर्दा ठुल्ठुलो भ्रष्टाचार निम्ति आउँछ, सानो सानो चिजले गर्दा गलत गलत आदत बसाल्छ। त्यस कारणले गर्दाखेरि नेपालमा हामी गर्नै पर्छ, नेपालको माया जगाउनै पर्छ। नेपालभित्र हरेक सम्भावना छन्। पर्यटनको कुरा यत्तिकै छ। नेपालमा कृषि मात्रै, कृषि भने एउटा यस्तो पेसा छ, यिनी व्यापार बिजनेस, यिनी नयाँ उद्योग धन्दा फ्याक्ट्री आएको त धेरै वर्ष भएको छैन। सबैजना हिजो केबाट बाँचेका थिए? कृषिबाट बाँचेका थिए र अहिले अरू अरू व्यवसाय गरे। हामीले एउटा के देखाएको छौँ भने अरू व्यवसाय गरे गऱ्यो, 8-10 वर्ष एकदम हुधुमसँग गऱ्यो, लास्टमा विस्थापित भयो। गएर के गर्छ, गाउँकै त्यो हलो जोतेर फेरि पेट त गाउँको किसानको त्यही बारीले पालेको छ नि। असलीमा त सबैभन्दा उत्कृष्ट पेसा त किसान रहेछ। किसानलाई आधुनिकीकरण सक्यो भने त डुब्ने चान्सेस रहेनछ नि त। यहाँनिर सबै पेसाबाट विस्थापित हुनुपर्छ, कृषिबाट विस्थापित हुनु पर्दैन। कृषिमा अलिकति दिमाग लगाउन सक्यो भने आर्थिक क्रान्ति नै हुन्छ। तपाईँ यहाँबाट उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउनुहोस् त। यहाँको मार्सी चामल विश्वभरि कति महत्त्व छ, यहाँका चाहिँ अर्ग्यानिक उत्पादनहरू कति महत्त्व छन्, यहाँका चाहिँ विद्युतका कुराहरू छन्।
तपाईँ आर्थिक क्रान्ति भन्नुहुन्छ, यहाँ किसानले मल पाउँदैनन्, तपाईँ आर्थिक क्रान्ति कृषिबाट गर्न सकिन्छ भनेर कसरी पत्याउनु म?
होइन, मल सबैभन्दा पहिला त हामी परनिर्भर हुन चाहिँ छोडौँ। सबै चिजमा त्यसले दिन्छ र मैले गरौँला र खाउँला भन्ने सोच छोडिदिउँ। म तपाईँ देख्न सक्नुहुन्छ यो गार्डनभित्र बसिरहेको छु, यी रुखबाट पनि मैले अर्ग्यानिक मल बनाइराखेको छु। मैले बजारको युरिया डिपी किन्नु पर्दैन। मसँग 1.5 बिघाको जमिन छ, मैले बजारबाट युरिया डिपी किन्नु पर्दैन त अरूलाई किन किन्नु पर्यो? अल्छीहरूलाई, घरमा सुतेर बस्नेहरूलाई चाहिँ अब मल बनाउने बेलामा, बारी जोत्ने बेलामा सुतेर बस्नेहरूलाई चाहिँ त्यो युरिया डिपी ल्याएर त्यो उहाँहरूले जे गर्नुभएको छ त्यो गलत हो। किन गलत हो भने त्यसले माटो बिगारिरहेको छ, माटोले मारिरहेको छ। अझ उहाँका सन्ततिहरूले भोलि के खाने हो, त्योप्रति हाम्रो चासो छैन। हामी यो सबै के हो भने अल्छीपनाले। एउटा शास्त्रमा के भनिएको छ भने 90% मेहनत गर्नुहोस्, शरीरलाई 10% मात्र सुख दिनुहोस्। तर हामी चाहिँ किन के त्यसका लागि चाहिँ लागिरहेको छौँ भने 10% मेहनत गर्नु, 90% शरीरलाई सुख दिनुहोस्। संसारका चाहिँ सफल व्यक्तिहरू, चाहे बिल गेट्सको कुरा होस्, चाहे चाहिँ अम्बानीका कुराहरू होस्, चाहे चाहिँ इलन मास्क होस्, चाहे विनोद चौधरी, चाहे नेपालमा, चाहे तपाईँको घर वरिपरिको कसैको चाहिँ एउटा सफल व्यक्तिको हिस्टोरी हेर्नुहोस्, त्यसले समयलाई कसरी चाहिँ कसरी दिनमा कति मेहनत गर्छ।
तिनीहरू त सर, तिनीहरू त ठिक छ सर, मैले कुरो बुझेँ, तर यसो भन्दै गर्दा विनोद चौधरीको विषयमा त धेरै आयो नि सर, तिनीहरू यति दुःख गरेर माथि गएको हो जस्तो त लागेन मलाई त।
हामी मेहनत गर्ने आदत गरौँ क्या।
के आयो भर्खरै मात्र?
एउटा कुरा अब त्यो पछिल्लो गरिसकेपछि फिल्डमा उत्रिसकेपछि को कसरी नाच्यो भन्ने कुरा अलग हो, तर गर्ने कोही थिएन नि त। विनोद चौधरी सिङ्गल कम्पिटिसन गर्यो, हालीमुहाली गर्नलाई पनि त हामीले त खुल्ला छोडिदियौँ नि त।
ठुला मान्छेले त हालिमुहाली गरेका रहेछन् नि सर, हो कि नै भन्नुहोस् त?
हामी झोला बोकेर गयौँ अर्काको देशमा गुलामी गर्न, अनि विदेशीलाई यहाँनिर हालीमुहाली गर्ने ऊ त गर्ने त भयो नि। सबैभन्दा कमजोरी त हामी ती कमजोरी तिनी कमेन्टमा गरिरहनुभन्दा त्योभन्दा अगाडि त्योभन्दा बेटर गर्न हामी सक्छौँ भनेर त्यसको फिल्डमा उठ्नु त कसले गर्न सक्छ त्यहाँ हालीमुहाली? हामी आफै छैनौँ। मैदानमा अर्कालाई छोडिदिइसकेपछि एउटा फुटबल राखिदिनुहोस्, एउटा खेलाडी राखिदिनुहोस्, सिधै लगेर गोल पोस्टमा हानिदिन्छ नि। गोल छेक्ने बल छेक्ने त खेलाडी हुनु पऱ्यो नि, खेलाडी भयो विदेश भाग्ने होइन। विनोद चौधरीको मात्र दोष छैन, यहाँ सम्पूर्ण नेपालीको दोष छ। यहाँ गर्नेहरूको अभावले गर्दा यस्तो भइरहेछ। विनोद चौधरी नेपाली होइनन्, विदेशबाट आएर नेपालमा यत्रो गरिसके भनौँ, उनको पाखा पुर्खा त बाहिरबाटै आएको इतिहास भेटिन्छ। खै त हामी त नेपालमा त कत्रो जनसङ्ख्या छ, खै विनोद चौधरी बराबर कसैले गर्न सक्यो? यहाँ त अर्काले गरेर देखेपछि ओहो गराउने, आफूले गर्नु पऱ्यो भने पछाडि सारी अर्काको चाहिँ कसरी हुन्छ, चोरेर हुन्छ, ढाँटेर हुन्छ कि खाने, भित्र बाहिर बाहिर गजबको जिन्दगी देखाउने, सधैँभरि यो फेक जिन्दगी देखाएर हुँदैन।
अब अङ्कितजी मलाई यति कुरा भन्नुहोस् कि तपाईँ यति धेरै कुरा गर्नुहुन्छ, तपाईँ नेपालमै बसेर म केही गर्छु भनेर लाग्नु भएको छ। तपाईँ आफै पो भोलि विदेशको यात्रा तय गर्नुपर्छ कि यति बुझ्नु भएको छ केही कुराहरू?
मैले होइन, यस्तो छ, विदेशको यात्रा मेरो एउटा मानेमा हुन्छ, विदेशमा भ्रमणमा जानेछु। मलाई यी विदेशका सम्पूर्ण विकासहरू हेर्न मन छ। नेपालीले गएर विदेशमा कस्ता कस्ता काम गर्नु पर्दो रहेछ, के के छ परिस्थिति र विदेशबाट नेपालमा के के सम्भावना ल्याउन सकिन्छ, होइन, हाम्रो देशलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सवालमा मेरो जाने इच्छा छ। तर म अरूको देशमा गएर म त नेपालमा केही उपाय नलागेर गरिखाने नभएर म चाहिँ आएँ, हजुर मलाई बरु जे दिनुहुन्छ दिनुहोस्, म खान्छु, मलाई काम दिनुहोस् भन्दै रुँदै मर्दै म विदेश जाँदैन। किनभने म मेहनत पसिना ख्याउन जानेछु, म मेरै देशमा एक मुठी खाएर पनि म खुसी छु।
तपाईँले यति भन्दै गर्दा सुन्नुहोस् सङ्कित सर, तपाईँले यति भन्दै गर्दा अहिले भर्खरै अमेरिकाबाट तपाईँलाई अपर्च्युनिटी आयो भने तपाईँ आफै भाग्नुहुन्छ अमेरिका।
होइन, म जाँदैन, म जाँदैन।
अनि
मैले के भनेको भने अमेरिकाको डिबी म अहिलेसम्म भर्दा पनि भरिनँ, न मलाई डिबीसँग दाइ नमस्कार, डिबीसँग मलाई मतलब पनि छैन। म यति चाहन्छु, त्यो भने आजको चारो हो, भोलिको पासो हो।
तपाईँलाई सुन्नुहोस्,
मैले के मात्र सम्झिन्छु भने तपाईँले जुन अफरको कुरा गरौँ, त्यो यदि त्यो अफर आइहाल्यो भने पनि माछालाई कसैले बल्छी थापिरहेको छ भन्ने सम्झिन्छु। मेरो जिन्दगी एकछिन हेर्दाखेरि त रमाइलै होला, तर एकछिन पछि गर्दै गर्दै मेरो दीर्घकालीन छैन त्यसमा। कि त म त्यो अपराधीले भरिएको देशमा सधैँभरि बस्न सक्नु पर्यो। मेरो खै त अहिलेसम्म जन्मेको 30-35 वर्षसम्म मैले सङ्घर्ष गरेको मेरो भूमिलाई म यत्तिकै छोडेर कति दिन अब नयाँ भविष्य खोज्छु। यति बेला त केही गर्ने बेलामा फेरि अर्को भविष्य खोज्दै हिँड्ने, अर्का देशमा म केही गर्छु उभिन सक्छु भन्दै जाने।
त्यसो भए तपाईँलाई अपर्च्युनिटी आयो भने पनि तपाईँ जानुहुन्न, विदेश काम गर्नलाई जानुहुन्न, भ्रमणको लागि जानुहुन्छ।
आफ्नै देशमा भविष्य खोज्न सक्दिनँ भने त्यसले अर्का देशमा के भविष्य भेटाउँछ? म जाँदैन। म अरू कामको लागि जाउँला, तर मैले जिन्दगी बिताउनै गाह्रो भयो भनेर काम खोज्न अब यहाँ त कमसेकम मैले कसैको गुलामी गर्नु परेको छैन, आफै स्वाभिमानसँग बाँचेको छु। त्यहाँ गएपछि अब के गर्नुपर्ने हो, भाँडा माझ्नु पर्नेदेखि सबै काम गर्नुपर्छ। नेपालीले पाउने त्योभन्दा ठुलो केही होइन।
अनि तपाईँलाई भाँडा माझ्न ठुलो कुरा लाग्छ यहाँ? अनि
म यहाँ भाँडा होइन, म टोयलेट सफा गर्छु, देशमै गर्छु, तर अर्काको देशमा गएर मैले मिच्दैन। म देशमा जे जे गर्नुपर्छ, मैले हिलो खेल्नुपर्छ भने खन्छु, हिलो खेल्नुपर्छ भने टोयलेट सफा गर्नुपर्छ भने आफ्नो देशमा रुख काट्नुपर्छ भने काटिन्छ, बाटो बनाउनुपर्छ भने बनाइन्छ, सबै गरिन्छ।
ए
तर अर्काको देशमा गएर घिनौना हरकत गरिन्छ।
हस्,
श्रम गर्नु छ, त्यत्रो मिहिनेत गर्नु छ त आफ्नै देशमा गऱ्यो भने किन अर्काको देशमा जाने?
ठिक।
म यति भन्न चाहन्छु सबैजनालाई, तपाईँहरू पनि यदि विदेशको सपना बोक्नु भएको छैन छ भने त्यो दीर्घकालीन हुने छैन। तपाईँ देख्नुभयो होला थुप्रै मान्छेहरू विदेश गएर जिन्दगी चेन्ज भइजाने भइदिए अलग हुन्थ्यो, खुबै चेन्ज भयो, एउटा घर होला, एउटा घडेरी होला, त्यो घर र घडेरी बाहेक अरू केही हुँदैन। एक दिन फेरि यही ठाउँमा सर्कल बनाउनै पर्छ, या त त्यहाँ बस्नु पऱ्यो, फेरि आएपछि 10 वर्षपछि एउटा घरै बनाए पनि फेरि यहाँ त छैन त, अरू सम्बन्ध छैन, न उसँग ज्ञान छ, न सिप छ, न चाहिँ नलेज केही हुन्छ। अब नगरौँ भने उमेर शरीरमा ताकत हुन्छ न केही हुन्छ, बुढेसकालमा दुःख पाइन्छ 100%। न समाजमा कसैले मान्छ न कोही प्रतिष्ठा दिन्छ। सबभन्दा ठुलो कुरा कमाउने भने त इज्जत, त्यसपछि सिप। तपाईँसँग 8 र 10 वटा सिप छन् भने तपाईँले केही गर्नै पर्दैन, जस्तो सुकै ठाउँमा जहाँ पनि बसेर खान सक्नुहुन्छ। आफूमा ऊर्जा हुनु पर्यो। हामीले दिनको 24 घन्टा टाइमलाई कसरी वेस्ट फालिरहेका छौँ र कति प्रयोग गरिरहेका छौँ त्यो छुट्याउनु पर्यो। हामी दिनमा अहिले भनौँ न म्याक्सिमम् चाहिँ हिसाब क्यालकुलेसन गर्ने हो भने बिहान उठेदेखि अब साँझसम्म हेर्ने भने असली काम उसले 4 घन्टाभन्दा बढी गर्दैन। कसैले धेरै काम गर्छ भने जस्तो मान्छेको बुरुस गर्दा गर्दै समय गएको छ, यहाँबाट त्यहाँ हिँड्दा हिँड्दै समय गएको छ, गफ गर्दा गर्दै समय गएको छ, फोन गर्दा गर्दै समय गएको छ, अब यस्तो तन्किँदा तन्किँदै समय गएको छ, यसो भनौँ न नास्ता खाँदा खाँदै समय गइरहेको छ। हामीले कुनै पनि क्यालकुलेसन तालिका बनाएर काम गरेका छैनौँ। होइन, जब हामी तालिका बनाउन सक्छौँ, हिजो 4 घन्टा काम गर्थ्यौँ, आज 6 घन्टा गर्ने कोसिस गरौँ, भोलि 10 घन्टा काम गर्ने कोसिस गरौँ। विदेशमा गएर घन्टामा 18-18 घन्टा काम गर्छौँ, चाडपर्व दुनियाँ दाइमाई केही थाहा छैन, खालि 3 वर्षपछि ड्युटी सकिन्छ घर आउँछौँ, होइन भने 4 वर्ष न पूजा न बिहा न इष्टमित्रको बर्थडे न कसैको के केही नबनेर हामी त्यसै काम गर्छौँ नि। त्यही सम्झेर यहाँ काम गरौँ त देशमा सुन फल्छ। तपाईँलाई मान्ने बुझ्ने पनि यही हुन्छन्। जापान जस्ता देशहरू हिजो नेपालबाट चाहिँ अन्न पुर्याएर बाँचेका देश थिए, अन्य देशहरूको हिजो इतिहासहरूमा नेपालभन्दा पनि गरिब थिए, तिनी कसरी धनी भयो त भन्दाखेरि उनीहरूले एउटा मेहनत गर्नुपर्छ भन्ने सिके, उनले आफूलाई ऊर्जावान बनाए। उनले गर्दा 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 यति धेरै कामको स्पेसिफिकेसन भयो कि त्यहाँका मान्छेले गरि नसक्ने भएर नेपालबाट जानुपर्ने परिस्थिति त्यो भएको कारणले अब हामी पनि साँच्चीकै अर्काको अगाडि भिख माग्न छोडेर, अर्काको अगाडि काम गर्न गुलामी गर्न जान छोडेर आफ्नो सिप छ भने त्यो अलग कुरा छ। सिपलाई अब कसैले मूल्याङ्कन गरेर तपाईँको चाहिँ नाम निकालेर जानुहुन्छ र त्यहाँको चाहिँ कर्मचारी बराबर तपाईँले तलब खानुहुन्छ भने त्यो चाहिँ भरफेरी गर्वको कुरा छ। त्यहाँको कर्मचारीले त्यहाँको नागरिकले 10,000 खायो, तपाईँलाई चाहिँ 500 रुपियाँमा काम गर्नुपर्ने परिस्थिति यहाँ छ। यसको मात्रै मेरो विरोध हो। जहाँ सिप छैन नि तपाईँलाई काम जबरजस्ती दिलाइएछ भने त्यहाँ तपाईँको तलब पनि त्यही हुन्छ, तर त्यहाँको मान्छे बराबर तपाईँ हैसियत बनाउनु भयो भने त्यो चाहिँ ठिक छ। त्यसकारण
नेपाली काम खोज्दै नजाओस् तर विदेशीले नेपालीलाई खोजोस् भन्ने तपाईँको।
विदेशीले नेपालीलाई खोज्दै आओस्, त्यसको क्षमता यो छ, तँलाई यति दिन्छु भन्दा लिएर नआओस् न तपाईँ। हो, हामीले आफूभित्र के के क्षमता छ त, यदि छैन भने क्षमता बिल्डअप गरौँ। सबैभन्दा ठुलो कुरा बिल्डअप गर्ने भने क्षमता हो। घमण्ड छ हामीसँग धेरै, हामीसँग धेरै लोभ छ, अल्छीपना छ, सबै त्यागेर मोह माया सब त्यागेर आफूलाई चाहिँ परिश्रमिक बनाउनुहोस्। तपाईँ स्वस्थकर पनि हुनुहुन्छ, तपाईँलाई कुनै रोगले पनि सताउँदैन, तपाईँलाई दायाँ बायाँ कुनै पनि टेन्सन हुँदैन। यो चाहिँ मेरो दावा हो।
अन्तिममा केही भन्नु छ भने सल्लाह सुझाव?
अन्तिममा मेरो यति छ, परिवर्तनको कुरा, मेरो यस्ता यस्तै कुराहरू मेरो परिवर्तनको कुरा नामक च्यानलमा पनि आउँछ, अङ्कित सानो पनि भेटिन्छ। हामी जुन प्राङ्गणमा बसिरहेका छौँ यो बागवानी होमस्टे दाङ जिल्लाको घोराइपो महानगरपालिका वार्ड नम्बर 17 धारपानी जाने बाटोमा एउटा उखुबारी भन्ने ठुलो चाहिँ प्रसिद्ध एउटा चाहिँ पर्यटकीय क्षेत्र छ भनौँ न एक हिसाबले। धारपानी पुग्नुभन्दा 3-4 किलोमिटर अगाडि धारपानी मन्दिर पनि यही बाटो जान्छ। त्यहाँ आउँदै गर्दा उखुबारीको त्यो लाइनमा हिँड्दै गर्दाखेरि बागवानी होमस्टे तथा कृषि पर्यटन भनेर बाटोको पूर्व साइडपट्टि तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ भित्र आउनुभयो भने बाहिर हेर्दा नर्मल्ली केही छैन, के होला र भन्ने जस्तो देखिन्छ, र भित्र आउनुभयो भने हामीले चाहिँ नेचरलाई एउटा चाहिँ प्राथमिकता दिएका छौँ। तपाईँको चाहिँ लोकल खानेकुरालाई हामी प्राथमिकता दिएका छौँ। एउटा चाहिँ लोकल घरमा बस्ने लोकल कुखुराहरू खाने, एउटा पुरानो एउटा संस्कृतिलाई पनि सम्झिने र नयाँ ऊर्जावान हुने, यसमा चाहिँ हामीले त्यो खालको व्यवस्था गरेका छौँ। अझै तपाईँहरूको साथ सल्लाह सुझाव भयो भने एकचोटि आएर हाम्रो सेवालाई ग्रहण गरिदिएर अझै तपाईँको प्रतिक्रिया अनुसार हामी अझै पनि राम्रो गर्दै जाने कोसिस गर्दैछौँ। हाम्रो यदि भिडियोमा हाम्रो होमस्टेको बारेमा जान्न चाहनुहुन्छ भने बागवानी होमस्टे तथा कृषि पर्यटन भनेर युट्युब च्यानल पनि छ, त्यसमा पनि तपाईँले आएर हाम्रो चिजहरूलाई फलो गर्न सक्नुहुनेछ। हाम्रो लोकेसन तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, तपाईँले त्यहीँबाट पनि बुकिङ गर्न सक्नुहुन्छ। सबै चिजहरू दिने कोसिस गरेका छौँ। तपाईँ एकचोटि हामीसँग जोडिनुहोस्। दाङ आउँदै हुनुहुन्छ भने बागवानी होमस्टेमा आउनुहोस्, तपाईँलाई खाना बस्नु सबैको सुविधा प्रशस्त छ। यहाँ आउनुभयो भने चराचुरुङ्गी, यहाँ आउनुभयो भने चाहिँ फलफुल, यहाँ आउनुभयो भने हजार किसिमका चाहिँ विभिन्न किसिमका चाहिँ पुतलीहरू सबै कुराहरू अवलोकन गर्न पाइने एउटा कम्बाइन स्थान छ यहाँ। यहाँ पार्टी पनि गर्न मिल्छ, यहाँ पिकनिक पनि खान मिल्छ, यहाँ फिसिङ पनि गर्न मिल्छ, यहाँ बोट बिरुवाहरू पनि लैजान मिल्छ, यहाँ अर्ग्यानिक फल पनि खान मिल्छ। यति बेला तपाईँ देखिसक्नुहुन्छ आँप, लिची, मेवा, कटहर अहिले पनि फलिरहेका छन्। त्यस कारणले अर्ग्यानिक वातावरण, अर्ग्यानिक खाना, अर्ग्यानिक मान्छे। हाम्रा बोलीमा पनि त्यस्ता चाहिँ एकदमै चाहिँ मिठास थप्ने ऊ छैन। हामी बोल्न पनि अर्ग्यानिक बोल्छौँ, सबै चिज अर्ग्यानिक दिन्छौँ, अर्ग्यानिकलाई विश्वास गर्छौँ हामी।
हस् हस्, धन्यवाद।
हस् त,
फेरि पनि तपाईँसँग जोडिनेछौँ अहिले पनि।
हाम्रो यो कुराको सिलसिला चल्दै जानेछ। तपाईँले पनि महत्त्वपूर्ण मेरा विचारहरू राखिदिने मौका दिनुभयो, सबैभन्दा धेरै त यहाँलाई धेरै धेरै धन्यवाद छ। र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन लागि म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।